नमस्ते, म सिर्जना बुढाथोकी। सिर्जना बुढाथोकीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ र सबैजना सन्चै हुनुहुन्छ होला भन्न पनि चाहन्छु होइन। हेर्नु न, पानी पर्ला जस्तो भएछ, करङ गुरुङ गरिरहेछ, आकाश कस्तो कराइरहेछ भने होइन। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्न चाहन्छु। यति सिर्जना युट्युब च्यानल मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। हावा लगाइरहेछ, हेर्नु न कस्तो हावा लगाइरहेछ, कस्तो हावा आइरहेछ। म भित्र चाहिँ यस्तो हावा लागिरहेछ नि त, बाहिर निस्किन यस्तो छ कि यस्तो छ, बाहिर निस्किन मन नलाग्ने हावा लागिरहेछ भने। र म हजुरहरूलाई फेरि पनि दर्शन नमस्ते भन्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, के छ कस्तो छ देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू सबैजना आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। र यति मलाई माया गर्नुहुन्छ भने सिर्जना युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र सिर्जना युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला र माया गरिदिनु होला भन्न चाहन्छु। एउटा दिदीको नाता, एउटा बहिनीको नाताले हजुरको चेलीलाई माया गरिदिनु होला भन्न चाहन्छु। र म है यहाँ झ्यालमा बसिरहेको छु कि यस्तो हावा आइरहेछ, गर्मी गर्मी भन्ने कि जाडो भन्ने, बाहिर निस्किन त मनै छैन। चैत वैशाख भनेर के गर्नु, चैते हुरी यस्तो लागेको छ कि मनै यस्तो हुरी लागिरहेछ। मेरो त यहाँ मेरो छोरीको साइकल छ, उता बाइकहरू छ, स्कुटीहरू छ है। उता वहाँ चाहिँ पोखरी छ, पोखरी देखिरहनु भएको छ। पोखरी चाहिँ यस्तो हावा आइरहेको छ कि बाहिर त निस्किन मन नलाग्ने हावा लागिरहेको छ। र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। सबैजनाले खाजा नास्ता खानुभयो होला, के छ कस्तो छ भन्न लगाएर भनेर बोल्नै आउँदैन, के भन्नु है। यति सिर्जना युट्युब च्यानल मनपर्छ भने सिर्जना युट्युब च्यानलमा जोडिदिनु होला र साथ दिनुहोला, हौसला दिनुहोला, अगाडि बढाइदिनु होला, नजानेका कुराहरू सिकाइदिनु होला भन्न चाहन्छु। जानेर त कोही आएको हुँदैन, मैले कति भनिरहनु है, भन्नै पर्दैन, हजुरहरूले जानिरहनु भएको छ, बुझिरहनु भएको छ, बुझेका जतिले जानेका जतिले यसो सिकाइदिनु होला, नजानेका कुराहरू सेयर गरिदिनु होला। अब कुनै कमी कमजोरी भएको भए पनि हजुरको चेलीलाई साथ र सपोर्ट दिनुहोला भन्न चाहन्छु। मेरो लुगाहरू कति धोएर थुपारेर राखेको छु त, धेरै लुगाहरू छ है, यता पानीको बोतलहरू छ है, पराठी चाहन्छ, यहाँ मेरो भाँडा राख्ने ठाउँ छ है।
भाँडो तात्यो।
भाँडा ताते छैन। उहाँ हुनुहुन्छ मेरो जयरामजी। जयराम सर, के छ हजुरको हालखबर?
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ होला? अनि कहाँबाट आउनुभयो जयराम सर, कहाँ गएर आउनुभयो?
म त भक्तपुर जिल्लाबाट ललितपुर जिल्ला।
भन्न चाहन्छु यति सिर्जना युट्युब च्यानल मनपर्छ भने सिर्जना युट्युब च्यानलमा जोडिनु होला र साथ र सपोर्ट दिनुहोला भन्न चाहन्छु। र हजुरहरूलाई यति मनपर्छ भने है, हेर्नु न यहाँ फापरको साग कस्तो राम्रो छ त। यदि तपाईँहरूलाई नै मनपर्छ भने खान आउनु होला है फापरको साग। अनि के भन्नु खै, काम नभएर है, आज काम नगएको, आज शनिबारको बिदा भएर घरमा बसेका है, के गरौँ के गरौँ कसो गरौँ मात्र भइरहने, कहाँ जाउँ के गरौँ कसो गरौँ भन्ने मात्र लागिरहेछ भने मलाई। र यदि हजुरहरूलाई मनपर्छ भने सिर्जना युट्युब च्यानलमा माया गरिदिनु होला। यो हो झ्यालको पिक्चर, हेर्नुहोस् त बाहिर। यता हुनुहुन्छ हाम्रो जयराम सर। जयराम सरले के गर्दै हुनुहुन्छ भने जयराम सरले लुगा उठाउने काम गर्दै हुनुहुन्छ। जे भए नि हाम्रा जयराम सरले साथ दिनुहुन्छ भन्ने लागिरहेछ। यहाँ हुनुहुन्छ हाम्रो जयराम सर, लुगा उठाइरहनु भएको छ।
यस्तो गर्छ।
बेइज्जत गर्यो भन्दै हुनुहुन्छ है हाम्रो जयराम सरले। यति मनपर्छ भने हाम्रो जयराम सरलाई नि माया गरिदिनु होला है।
मलाई नि माया गरिदिनु होला। हिजो पोखरीतिर गएको थिएँ है, राति टाउको दुखेर चिसोले क्या बाहिर निस्किनै हुँदैन, हावाहुरीले गर्दाखेरि। बेलुका बेलुका निस्किन मन लाग्छ, निस्केर के गर्नु, आफैलाई गाह्रो। र यति हजुरहरूलाई पनि टौडा पोखरी घुम्न मन छ भने आउनुहोला। यस्तो होइन घरभित्र गुन्सेर बस्दा भन्दा बाहिर निस्केर पोखरीतिर जाँदाखेरि त्यहाँ जाँदा एकदम आनन्द लाग्छ क्या, आनन्द, सबै कुरा बिर्से जस्तो हुन्छ। जति हामीले मनमा पिर, हाम्रो मनमा पिरहरू हुन्छ होइन, हाम्रो टेन्स, हामीले हरेक कुरा सोचेको हुन्छ नि दिमागमा, ती सोचेका कुराहरू हामीले जति दिमागमा सोचिन्छ नि ती कुराहरू सबै बिर्सिन्छ। त्यही भएर हजुरहरू पनि यति घुम्न मन छ भने टौडा पोखरी आउनु होला, घुम्नु होला। यति राम्रो मन पर्छ भने है, अब मन पर्दैन भने त जबरजस्ती गर्ने कुरा पनि हुँदैन। यति मन पर्छ भने हजुरहरू आइदिनु होला। अब हावाले मेरो सातो लान्छ कि फेरि म हावामा बस्नु सक्दिनँ है। हावा मेरो दुश्मन हो क्या, मलाई एकचोटि हावाले मलाई यस्तो हावाले मलाई तर्साइरहेछ।
यो पनि देखाइदियो।
हेर्नुहोस् हाम्रो जयराम, मैले छरेको साग चाहिँ होइन है, हाम्रो जयराम सरले छरेको साग हो नि त, कस्तो राम्रो छ कि हातमा लुगा बोकेर हाम्रो जयराम सरको तरकारी खेती
यो साग खायो भने शरीरले धेरै इनर्जी आउँछ।
एनर्जी आउँछ। र हाम्रो जयराम सरले लुगा बोक्दै हिँड्दै गर्नुभएको छ।
मान्छे बेच गर्नु जे पनि गराउनु।
जो भएन हाम्रो जयराम सरलाई अस्तै दुःखमा पनि साथ दिनुहुन्छ क्या है। हाम्रो जयराम सरलाई एकदम माया गरिदिनु होला होइन, हाम्रो जयराम सरलाई एकदम साथ दिनु होला। यदि मनपर्छ भने हाम्रो जयराम सरलाई
सब्सक्राइब गर्नु, लाइक गर्नु नछोड्नु होला।
लाइक गरिदिनु रे हाम्रो जयराम सरलाई। जयराम सरको फेरि
सबै जनता
जयराम सरको के म भन्दाखेरि होइन, जयराम सरको मनभित्र आएर लाइक गरिदिनु अरे।
मुटुको टुक्राहरू, मेरो प्यारा प्यारा जनताहरू।
ऊ मुटुका टुक्राहरू के छ भन्दै हुनुहुन्छ है। यदि हाम्रो जयराम सरलाई मनपर्छ भने यो दिलभित्र गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु रे। अनि यति सिर्जना युट्युब च्यानल पनि मनपर्छ भने सिर्जना युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। अय्या अनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी होइन, सबैजनालाई फेरि पनि नमन नमस्कार भन्न चाहन्छु। र यसरीलाई हजुरकी चेलीलाई माया गरिदिनु होला, साथ दिनुहोला, नजानेका कुराहरू सिकाइदिनु होला। र हजुरहरू पनि नराम्रो बाटो नलाग्नु होला र कसैलाई पनि दृष्टि रूपमा नहेर्नु होला भन्न चाहन्छु। हुनुहुन्छ हमारा जयराम सर, उहाँले फेस देखाउन चाहनुहुन्न रे, उहाँले फेस लुकाउँदै हुनुहुन्छ हमारा सरजीले। होइन, तपाईँले के गर्न खोज्या हो? र यति रमाइलो यति गर्नु मन छ भने सिर्जना युट्युब च्यानलमा आउनुहोला। यति मेरो हाँसो मनपर्छ भने, यति मेरो बोली मनपर्छ भने सिर्जना युट्युब च्यानलमा आउनुहोला र लाइक कमेन्ट बिचमा भएको बेल घन्टी दबाइदिनु होला र अनि मलाई साथ दिनुहोला र मलाई अझै यहाँभन्दा माथि हजुरहरूले पुऱ्याइदिनु होला र हौसला साथ दिनुहोला। यस्तो हावाहुरी लागिरहेछ है भन्न चाहन्छु र हजुरको चेलीलाई माया गरिदिनु होला भन्न चाहन्छु। नजानेका कुरामा सिकाइदिनु होला, कुनै कुरा कमी कमजोरी छ भनेदेखि सिकाइदिनु होला। अब जानेर त कोही पनि आएको हुँदैन, नजानेका कुराहरू सेयर गरिदिनु होला। मैले जानेका कुराहरू हजुरहरूलाई सेयर गर्नेछु र हजुरहरूले मलाई नजानेका कुराहरू सेयर गरिदिनु होला भन्न चाहन्छु है। र अहिलेलाई सबैलाई बाई बाई भन्न चाहन्छु। यति फेरि मनपर्छ भने फेरि अर्को च्यानलमा भेटौँला। बाई।